विश्व लगायत नेपालमा पनि पछिल्ला वर्षहरूमा बालबालिकाहरूमा अटिजमको समस्या बढ्दै गएको देखिन्छ। विभिन्न अध्ययनको प्रतिवेदन अनुसार 2 देखि 3% बालबालिकाहरूमा कुनै न कुनै डेभलपमेन्टल डिसअर्डर देखिने गरेको पाइन्छ। अटिजमको सुरुवाती अवस्थामा बालबालिकाहरूमा यो समस्या छ वा छैन भनेर छुट्याउन निकै गाह्रो हुन्छ। त्यसैले आज हामी अटिजम भनेको के हो, यसका कारण के के हुन्, यसको व्यवस्थापन कसरी गर्ने, साथै बच्चाहरूमा अटिजमको सुरुवाती अवस्थामा के कस्ता लक्षणहरू देखिन्छन् र कसरी यसको समयमै पहिचान गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
अटिजम भनेको एउटा हुर्किरहेको दिमागको अलिकति फरक किसिमको भिन्नता भन्छौँ। धेरैजसोले समस्या भन्छन्, तर यो समस्या नभएर अवस्था हो। त्यो कुरा बुझ्न हामीले एकदमै जरुरी छ। र यो अवस्थामा विशेष गरिकन तिनवटा कुरामा समस्या भइरहेको हुनसक्छ। एउटा बोलीचालीमा, बोलीचाली भनेर ढिलो बोल्ने र बोलेको कुराहरू सामाजिक रूपमा त्यसले प्रस्ट्याउन नसक्ने। अर्को भनेको चाहिँ नि एउटै कुरा दोहोऱ्याइरहने, हातहरू यसरी चलाइरहने अथवा एक ठाउँमा दौडिरहने, त्यस्तो किसिमको समस्या हामी अटिजम भएको व्यक्तिमा देख्छौँ। अटिजम भनेको हामीले नजन्मेसम्म पत्तै लगाउन सक्दैनौँ र अटिजमको यही कारण हुन्छ भनेर पनि हुँदैन। तर पनि अटिजम कस्तो बेला चाहिँ नि बढी हुनसक्छ भन्ने चाहिँ नि हुन्छ। जस्तै
1 नम्बरमा जेनेटिक कारण, परिवारमा हुने जेनेटिक समस्या। 2 नम्बरमा मस्तिष्क तथा स्नायु प्रणालीको असामान्य विकास। 3 नम्बरमा गर्भावस्था तथा जन्म सम्बन्धी जटिलता, जस्तै समय अगाडि जन्म, कम तौल, अक्सिजनको कमी आदि। 4 नम्बरमा गर्भावस्थामा हानिकारक औषधिहरूको प्रयोग, साथै लेट प्रेग्नेन्सी, तनाव तथा पोषणको कमी आदि अटिजमका मुख्य कारणहरू हुन्। अटिजमका मुख्य लक्षणहरू निम्नानुसारका लक्षण भएका बालबालिकाहरूमा अटिजम भएको हुन सक्छ। 1 नम्बरमा बालबालिकाले उमेर अनुसार बोल्न तथा प्रतिक्रिया दिन नसक्ने। 2 नम्बरमा सामाजिक सम्बन्धमा समस्या, जस्तै आवश्यक सम्बन्ध स्थापित गर्न नसक्ने, आँखामा आँखा मिलाएर कुरा गर्न नसक्ने तथा नाम सुनेर प्रतिक्रिया दिन गाह्रो हुने। 3 नम्बरमा कुराकानी तथा सञ्चार गर्नमा कठिनाई। अटिजम भएका बालबालिकाहरूमा आफ्नो चाहना स्पष्ट भन्न नसक्ने तथा अरूको कुरा बुझ्न गाह्रो हुने समस्या हुन्छ। 4 नम्बरमा सामान्य बच्चाहरूले आफ्नो बाबुआमा हुँदा ढुक्कले खेल्ने तर नहुँदा अभिभावक खोज्ने गर्दछन् भने अटिजमको समस्या भएका बालबालिकाहरू आफ्नो बाबुआमा हुन् वा नहुन् केही फरक नपर्ने हुन्छ। यस्तो समस्या भएका बालबालिकाहरूले एउटै काम वा खेल बारम्बार दोहोऱ्याउने गर्दछन्। 5 नम्बरमा अटिजमको समस्या भएका बालबालिकाहरूले वरिपरिको वातावरण परिवर्तन हुँदा एडजस्ट हुन गाह्रो हुने तथा नसक्ने हुन्छ। 6 नम्बरमा असामान्य व्यवहार देखाउने, जस्तै केही चिज एकटोले भएर हेरिरहने, एकोहोरो घुमिरहने, खेलाउन जस्तै गाडीलाई गुडाउनु पर्ने ठाउँमा माथि उफार्ने जस्ता असामान्य व्यवहारहरू देखाउँछन्। 7 नम्बरमा आवाज, उज्यालो तथा स्पर्शप्रति अति संवेदनशील वा कम प्रतिक्रिया जनाउने। 8 नम्बरमा भावनात्मक बुझाइमा कमी, जस्तै अरूको खुसी, दुःख वा भावनालाई बुझ्न नसक्ने जस्ता लक्षणहरू देखा पर्दछन्। यी माथि उल्लेखित लक्षणहरू तपाईँको बालबालिकाहरूमा देखिन्छन् भने तपाईँको नानी बाबुलाई अटिजमको समस्या भएको हुनसक्छ।
प्रमुख कुरा चाहिँ नि आमा बुवाले त्यसलाई स्वीकार्नु हो। जब आमा बुवाले स्वीकार्नुहुन्छ र आफ्नो बच्चाको लागि बोल्न थाल्नुहुन्छ नि, तब मात्र सबै ढोकाहरू खुल्दै जान्छ। पहिलो कुरा त हामीले बुझ्नु के पर्छ भन्दाखेरि अटिजम रोग होइन। रोग नभएपछि त्यसको उपचार हुँदैन। तर अटिजमको लक्षणहरूलाई कम गर्नको लागि अरू धेरै किसिमको उपचार पद्धतिहरू चाहिँ नि हुन्छ। हामीले बच्चाहरूमा 2 देखि 3 वर्ष र कहिले कहिले सोभन्दा अगाडि नै अटिजमको कतिवटा लक्षणहरू एकदम प्रस्फुटित भएरै देखिन्छ। त्यस्तो बेला नै हामीले उनीहरूलाई थाहा पाएर उनीहरूसँग मिल्दो व्यवहारिक ज्ञान, बिहेभियरल थेरापी गर्न सक्यौँ भने भोलि पर्सि गएर उनीहरूमा अटिजमको लक्षणहरू धेरै नै कम देखिन्छ। तर अटिजम पूर्ण रूपले निवारण चाहिँ नि हुँदैन।
अन्ततः परिवार, समुदाय र समाजको सहयोग तथा उपचारले अटिजम भएका बालबालिकाहरू आत्मविश्वासका साथ समाजमा बाँच्न सक्दछन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। नमस्कार।